Welcome back to my another vlog. I hope fine हजुर, सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट आज चाहिँ नेक्स्ट डे एन्ड ग्याप छ आज चाहिँ इक्जामको, आज र भोलि ग्याप छ, दुईवटा ग्याप छ। अनि जस्ट अनि सचाइ भवन चाहिँ यहाँ बन्दैछ कि, अनि त्यसैले गर्दाखेरि म चाहिँ हल्का हेल्प गर्न लागेको छु। अनि म सचाइमा पनि छु, हामी पनि सचाइमा छु भन्ने कुरा थाहा छ थाहा छैन, तर पनि मैले अगाडि भ्लगमा भनेको थिएँ होइन। त्यसैले गर्दाखेरि आज चाहिँ हेल्प गर्नुपर्ने हुन्छ। त्यही भएर केही समय म चाहिँ आज काम गर्नेवाला छु यहाँनिर है, हल्का हेल्प भनौँ न, हेल्प टाइपको सचाइको भवन बन्दैछ, त्यो कुरा पनि थाहा भइहाल्यो होला भर्खरै, त्यही भएर जानुपर्ने हुन्छ। ल त यस्तै हो क्या, अब काम घाममा चाहिँ यसरी काम गर्नुपर्ने हुन्छ होइन। ओ यता रक बनेछ ब्रो चाहिँ, कपाल सपाल काट्दै स्कुलमा। ल त के कस्तो हुन्छ जाउँ हामी। अनि टाइमलाई भिडियो चाहिँ बन्छ एकदम बबाल तरिकाले। यसको गाई चाहिँ अहिले चाहिँ यो फर्ममा छु, अब एकछिनमा भेटौँ है त। ल त्यहाँबाट कपडा सपडा चेन्ज गरिसकेँ मैले चाहिँ होइन, माथि चाहिँ त्यही लगाएँ। अनि जाउँ के कस्तो हुन्छ, टाइमलाई भिडियोमा भेटौँ है। अगाडितिर चाहिँ मस्त तरिकाले काम हुँदैछ है त। जस्ट काम चाहिँ चल्दैछ। अनि यहाँनिर चाहिँ के भनौँ, फाउन्डेसनलाई अलिकति एक्जाभेसन गर्दै यहाँ खन्दैछ होइन। जस्ट ह्यान्ड मेसिनरी हो क्या यहाँ चाहिँ होइन, मेसिनको ठाउँमा चाहिँ वर्क भइरहेछ, ह्यान्ड मेसिनरी वर्क। जस्ट यहाँनिर चाहिँ के भन्ने इँटाको यो के अरे, इँटाको होइन, ब्लक नै हुन्छ, स्टोन नै हुन्छ, स्टोन मेसिनरी वर्क नै हुन्छ। ग्राउन्ड फ्लोरमा चाहिँ प्रायः चाहिँ कस्टली पर्न जान्छ क्या त्यो के भन्ने इँटाहरूको चाहिँ। स्टोनको पनि कस्टली त कस्टली नै हो, तर पनि अलिकति दर हुन्छ भनेर चाहिँ बढाइन्छ होइन, देख्न सक्नुहुन्छ। अनि वरिपरि पुरै खनिरहेछ, बाँकी के काम छ म पनि गर्नेवाला छु है त। भेटौँ एकछिनमा। चाहिँ काम हुँदैछ गाई चाहिँ मैले हल्का फालिसकेँ त्यो गैँचीले होइन, खनिसकेँ। अनि देख्न सक्नुहुन्छ मस्तले काम चलिरहेछ, सबैजना श्रमदान गरिराख्नु भएको छ मिहिनेतको साथमा, हाम्रै लागि हो त्यसैले होइन, सचाइको लागि हो नि त। त्यसैले गर्दाखेरि सबैले मिहिनेत गर्नुभएको छ, सबैको हातमा एक एकवटा सामानहरू छ खन्ने होइन, जसले चाहिँ एउटा सचाइ भवन बन्नेवाला छ यहाँनिर चाहिँ मिहिनेतको साथमा होइन, मिहिनेतले भन्दैछ है त। ल त टाइमलाई भिडियोमा भेटौँ हामी फेरि, कामहरू कन्टिन्यू चलिरहेको छ, त्यसले गर्दाखेरि ल है त कन्टिन्यू भेटौँ गाइज। अहिले चाहिँ जस्ट ब्रेकिङ टाइम भइसक्यो, सबैजना खाना खान जानुभयो। अनि म चाहिँ खान जाँदिनँ किनकि भेज अप्सन, भेजको छैन अप्सन, त्यसले गर्दाखेरि मैले चाहिँ अहिले भर्खर खाना खाएको, खाना मन छैन है। अनि यहाँनिर चाहिँ कति लेन्थ चाहिँ कतिको थाहा भएन, हाइट चाहिँ यहाँनिर 30 इन्चको रहेछ, अनि ब्रेन्थ चाहिँ होइन कति 18 इन्चको रहेछ होइन। मैले चाहिँ अलिअलि इस्टिमेट गरिरहेको छु, मैले पढेकोहरू अलिअलि काम लागिरहेको छ नि आज चाहिँ, त्यसले गर्दाखेरि। अनि यो लेभल चाहिँ यहाँ ओह्रालो छ क्या, यो जग्गाको लेभल चाहिँ होइन, प्लेन छैन, सिधा छैन होइन, त्यसले गर्दाखेरि डोरी माथि टाङ्नु परिरहेको छ त्यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ यतातिर छ डोरीहरू, यहाँनिर क्रस सेक्सन म यहाँ कति पुग्छ यहाँ हेर्ने, 18 चाहिँ यहाँनिर छ है, अनि 18 यहाँनिर छ। डोरी त्यहाँ डिस्टर्ब भइरहेछ। अनि यहाँनिर यतिमा चाहिँ यहाँनिर 10 cm यता बाहिरभित्र हुँदा केही फरक पर्दैन क्या, ढुङ्गाले मिल्छ आफै पछि। त्यसले गर्दाखेरि ल है त ब्रेकिङ टाइम भइसक्यो, म चाहिँ गएर यसो हावा खाएर आउँछु घरमा गएर। ल भेटौँ एकछिनमा। सोयाबीन फाइनली काम चाहिँ सकिसक्यो, आठ हुन्छ, काम मस्तले सकिसक्यो, सबैजना घरतिर जान लाग्नुभयो। अनि म पनि घरतिर जाँदैछु कोदालो बोकेर है। के अरे ओइ माम फेरि ढुङ्गा लाग्छ मन लाग्यो नि फेरि। अनि फाइनल काम चाहिँ सकिसक्यो। अनि आजको चाहिँ हाम्रो ग्यापिङ डे थियो, त्यसैले गर्दाखेरि एउटा थम्बनेलको लागि फोटो पनि खिचेको छैन मैले यार, ल्याङ भइहाल्यो नि।
यताबाट ल। म जस्ट यतातिर आएको छु पुलतिर चाहिँ होइन। अनि सर के भन्नु, आज काम चाहिँ एकदम बब्बाल भन्दा नि हार्डनेस थियो होइन। आज चाहिँ फर्स्ट टाइम होइन, धेरै पछि चाहिँ मैले त्यो गैँची भन्ने के हुन्छ क्या त्यो चलाएको थिएँ क्या, हातै पुरो यस्तो भइरहेको देख्न सक्नुहुन्छ। केटाहरू पनि आउँदैछ, हातै पुरो यस्तो भइदियो क्या। ठेला त अलिअलि उठेर मरिसकेको ठेला पनि फेरि अझै यतातिर एड भइदियो ठेला, अनि यतातिर ठेला यस्तो दुखिरहेन हातहरू चाहिँ मरुन्जेल है। के गरेको भाइ, के गरेको भाइ, ओए जिस्केको
खतरा गरेर
खतरा कराउँछ हो र केटा, मन पऱ्यो ल बिहे गर, त्यसो यही छ लभ गर।
यहाँनिर यहाँको नोट निकालेर रहेछ।
होइन त्यो नट त्यही हो, उयो क्लिप छ नि त्यहाँ क्लिपमा वासर हुन्छ क्या एउटा, त्यो निकालेपछि यस्तो कराउँछ क्या। जस्ट अहिले चाहिँ नयाँ पनि अनि मस्त आइसक्यो। फोटो चाहिँ मैले खिचिसकेको फाइनली त्यहीँ घरमै होइन। त्यो जस्ट वर्किङको अलिकति होइन, वर्किङ डे आज चाहिँ।
टक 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 आवाज आउने।
अनि कस्तो हेल्प गरेँ क्या, न छिर्छ अहिले हेल्प गरेर सघाएको मैले चाहिँ उतातिर होइन त्यो सचाइको लागि।
ओइ लाम।
अनि के भन्नु, पुल चाहिँ यस्तो बबाल छ एन्ड को छ उतातिर मलाई थाहा छैन, जोसुकै होस् मलाई बाल पनि छैन होइन। अनि केटाहरूलाई भेटिसकेपछि ल चेस गर नि त केटा, डङ डङ आहा यसलाई दुखेछ है, दुखेन ठिक छ ल, मलाई दुख्यो।
देखेन देखेन देखेन।
यस्तो नगर्नु है, यस्तो देखाउनु हुँदैन गाइस, म चाहिँ देखाउँदिनँ पनि। अनि आँखामा के छिरो छिरो यार, कस्तो ढुङ्गा ढुङ्गा छिरेको अलिअलि छ जस्तो लागिरहेको छ, अलिकति बिजाएर आँखामा के भएको I don't know, मलाई पनि थाहा छैन है। अनि के भन्नु, नजरा जस्तै छ, यस्तो दामी सिन देखिरहेको छ है, बेलुका भयो भने है यस्तो बवाल भिडियो आइरहेको छ होइन आज राति बेलुकाखेरि भयो भने। अनि काम चाहिँ यस्तो हार्डनेस थियो कि, अनि के भन्नु यस्तो पुरै जिउहरू पनि दुखिरहेको छ। हिजो चाहिँ म जस्ट रेस्ट गरेँ होइन, रेस्ट भन्दा पनि अलिअलि पनि काम गरेको थिएँ। काम गरेर लाइफमा कहिले पनि मरिँदैन क्या गाइस होइन, बरु खान पाएन भने मरिन्छ, काम गर्दा केही पनि हुँदैन क्या। झन् एक्सर्साइज हुन्छ, झन् आफ्नो बडीहरूलाई झन् एक्सर्साइज भएर झन् बडीहरू अलिकति स्ट्रङ बन्छ क्या एक्सर्साइज काम गर्दाखेरि चाहिँ। काम गरेर कोही पनि मरेको छैन अहिलेसम्म हो यो नै केटा हो। झन् दह्रो पो भएको हुन्छ त यार, आर्मी लाउरेहरू जानेहरूलाई सजिलो हुन्छ।
कहाँनिर?
उता जाउँ न पुल बिचतिर, ल त बिचतिर जाँदैछ हामी चाहिँ। यस्तो नजारा छ दामी है। फेरि हेर्नु ओइ ल न, यो फेरि साइकको रहेछ क्या, कस्तो चुतिया छ नि यो, हेर न लडाइदिनु खोजेको क्या।
इभी बाइक, इभी बाइक केटा हो, इभी बाइक।
ए पार्टीले चलाउनु परिरहेन क्या, इतना मोज इतना इन्जोय। ए रुके रुके, लड्यो भने अनि फेरि तल लडाइदिन्छ नि, भाइ बहिनीहरू पनि रहेछ त। अनि जस्ट नजारा जस्तो छ, बबाल छ।
क्यानभास एकाडेमी +2।
स्पोन्सर भाइ हो नि त, स्पोन्सर भाइ। यसो राख्न न फेरि न उतातिर ढसा राख्न लड्छ क्या फेरि साइकल। हेर्न के गरेको, के के हरकत गर्छ क्या।
के गरे यस्तो गरेको?
हेर्न खै सिट चेक गरेको अरे क्या यसलाई फेरि हरकत पनि केटाहरू कस्तो कस्तो को रे, ओए ऱ्यापर, ओइ ऱ्यापर हो क्या, ओइ ऱ्यापर हो क्या अरे क्या। फेरि बुनुहरू आएको रहेछ। अनि जस्ट अनि चाहिँ के भन्नु, ठिकै छ, कस्तो हात मर्के जस्तै भइरहेछ क्या। ल चाहिँ यस्तै छ गाइस, एकछिनमा भेटौँ न त। ल कतातिर जान्छु म, यहीँनिर बस्छु होला एकछिन त। ल ल च्याडो लगाएर च्याडोसँग ल फेरि भेटौँ भन्नु ल। ल सो एभ्रिवान, अहिले चाहिँ जस्ट म एक्लै छु, केटाहरू पनि गइसक्यो होइन। अनि म चाहिँ बिन्दासमा बसिरहेको छु। अनि बुनुहरूको थियो क्या, को बुनु भन्दाखेरि मेनुका दिदीको बुनु र अनि रिता दिदीको बुनु थियो क्या। अनि उनीहरू चाहिँ फोटो खिच्दा रहेछ। अनि उनीहरूको फोनमा फोटो हेरेको कस्तो नराम्रो खिचाएर रहेछ उनीहरूको फोनबाट है। त्यही भएर मेरो फोन अलिकति राम्रो क्वालिटी आउँछ, त्यही भएर एक दुईवटा फोटोहरू खिचेको थिएँ। उहाँ पुगिसक्यो बुनुहरू चाहिँ। अनि भाइहरू पनि गइसक्यो होइन। अनि त्यसरी साइकल पनि आएछ मस्तले। अब चाहिँ जानुपर्ने हुन्छ, कता जान्छु म, यहीँ बस्छु होला सायद होइन, तर पनि राजेशको टेम्पल। हजुर ए हुन्छ होला, हुन्छ बिस्तारै जानु न। ओइ झन्डै लागेन यार। मान्छे भने यस्तो हुनु चाहिँ मानवता भनेको अरूलाई अरूको भलो सोच्यो भने आफ्नो पनि भलो कर भला त हो भला होइन, त्यसै हो आमाले भन्नुभयो, अट्दिहाल्यो भयो। ल त अब चाहिँ जानुपर्ने हुन्छ हामी। कता यस्तो दुखेछ नि अरे पातो त जति बेला बोल्छु त्यति बेलै दुखेको हुन्छ फेरि हो। पड्क्यो फेरि हो, मजा आउँछ फेरि पड्काउनु चाहिँ। त्यो पनि ल त जाउँ गाइज, के कस्तो हुन्छ उता राजतिर, राजको टेम्पलतिर। यस्तो जिउ दुखिरहेको त्यो पनि जानेवाला छु। Let's go guys, हामी भेटौँ अगाडितिर। मान्छेहरू दाउरा घाँसहरू यो बोक्न चाहिँ यहाँबाट पुलबाट सजिलो हुन्छ क्या। अब यतातिर बाटोबाट भन्दा त खोलामा तर्नुपर्छ, खोला तर्न गाह्रो हुन्छ, त्यसैले गर्दाखेरि पुलबाट आउन सजिलो हुन्छ। त्यही भएर मान्छे आउनुहुन्छ, त्यसैले गर्दा म पनि जानेवाला छु। के कस्तो हुन्छ let's go guys, हामी मन्दिरतिर गएर भेटौँ है त चढो लगाएर। एभ्रिवान, अहिले चाहिँ म जस्ट राजेशको टेम्पलमा छु। अनि राजेशको टेम्पलको चाहिँ दर्शनहरू गरिसकेँ होइन, फेरि पनि गर्दैछु। अनि सनसेट हुन लागिसकेको छ, हेर्नु देख्न सक्नुहुन्छ है। रात पनि परिसक्यो है। भ्लग पनि आज छोटो मिठो के कस्तो भयो थाहा छैन है मलाई त।
के कस्तो भयो भिडियो आजको होइन, इन्ड गर्न चाहिँ चाहन्न म अहिले नै होइन, एकछिनपछि इन्ड गर्छु आधी एक घन्टापछितिर। अनि साइकल चाहिँ यस्तो दामी छ यहाँ पनि होइन, ब्याड बोयहरू क्या फेरि हेर न साइकलमा पनि के हो यार, साइकल पनि हरेक बन्छ यार। ब्याड बोय छ, एभरेस्ट छ फेरि, ब्याड बोयहरू क्या फेरि यार। यस्तै हुन्छ है कुनै कुनै साइकलहरूमा। सबै साइकल फ्रेम पनि पुरै कस्तो क्रप छ क्या दामी, सिधा अनि फेरि क्रप छ अनि फेरि सिधा, कस्तो टाइपको छ क्या। यस बच्चाको साइकलहरू त्यस्तै हुन्छ है, ब्याड बोयहरूको, ब्याड बोय साइकलको चाहिँ होइन। अनि जस्ट टेम्पल देख्न सक्नुहुन्छ, दर्शन पनि गरिसकेँ, नेक्स्ट टाइम दर्शन गर्दैछु। भाइ बहिनीहरू चाहिँ कुदिरहेको छ है, देख्न सक्नुहुन्छ है दर्शन। यहाँनिर केही देखिरहेन है, हेर्नु होला है त शिवलिङ्गहरू छ। मैले चाहिँ दर्शन गरिसकेँ वान्स टाइम होइन, आशीर्वाद दिनुहोस्, thank you. यो दर्शन मेरो चाहिँ मनबाट माग्ने जे मागे पनि होइन। अनि मुर्कुचीको नजाराहरू चाहिँ यस्तो दामी देखिरहेको छ है, हेर्न सक्नुहुन्छ, बवाल छ है। मुर्कुची चाहिँ वान पिस इन उदयपुर हो क्या हाम्रो लागि चाहिँ मुर्कुची है, बेस्ट लाग्छ, खतरा लाग्छ। जस मुर्कुची चाहिँ हामीलाई चाहिँ पहिल्यैदेखि नै बसिरहेको होला। डस्टबिनहरू चाहिँ यसरी नराखिदिनु होला कृपया भन्न चाहन्छु है। यसरी कस्तो राखिदिएको डस्टबिनहरू मिलाएर राखेपछि त अनि डस्टहरू हुन्छ होइन, मस्त होइन, देख्नुहुन्छ, उठाइदिइसक्यो मान्छे। अनि के भन्नु अरू त धेरै भन्नु छैन। अनि यहाँ ध्वजाहरू पनि छ क्या यहाँ पूजा गरेर होइन बाँधेको। अनि यो बेलहरू चाहिँ यस्तो फुटेको छ यार, यस्तो फुट्ने गरी चाहिँ नबजाइदिनु होला, पुरै साउन्डै आएको छैन क्या, त्यही भन्न चाहन्छु। अरू त के भन्नु म। यिनीहरू चाहिँ बच्छ है, यिनीहरू बच्छ है, तर यो यस्तो बेलहरू यस्तो यस्तो फुटेको छ क्या हेर्नु है। यो सायद राम्रो क्वान्टिटीको नभएर पनि होला होइन, क्वालिटी राम्रो नभएर पनि होला, क्वान्टिटी भनेपछि फेरि। ल त जाउँ, के कस्तो हुन्छ अहिले सुन्दर भेटौँ त ब्लगमा ल। म चाहिँ अहिले यता रविन्द्र दाइको पसलमा आएको छु, अनि जस्ट म भिडियो गर्ने सोचिरहेको छु होइन। त्यसैले गर्दाखेरि आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching video, next ब्लगमा भेटौँ, सी you tomorrow.